नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा जनताहरू विद्यमान नेतृत्व र विद्यमान व्यवस्थाबाट आजित छन्, परिवर्तन खोजेका छन्। परिवर्तन गर्ने अभियन्ताहरू, परिवर्तन गर्ने शक्तिहरू पनि पटक पटक प्रयास गरिराख्नु भएको छ। उहाँहरू परिवर्तन गर्ने ठुलो रहर छ, तर सम्भव भएको छैन। केले रोकेको छ, कहाँ अड्केको छ, साइड मिलेको छैन कि के भएको? र कतिपयले भन्न थाले गणतन्त्रवादीहरूलाई गणतन्त्र रहँदैन भन्ने चिन्ता छ र उनीहरूलाई पक्का छ यो गणतन्त्र अब अन्तिम चरणमा पुग्यो, बाहिर भन्न सकेका छैनन्। र गणतन्त्रको विकल्प खोज्नेहरूलाई आन्दोलन त गरिराखेका छन्, तर यो गणतन्त्र ढाल्न सकिँदैन भन्ने चिन्ता छ। अब हुन्छ के त, बिचको बाटो के हो? गणतन्त्रवादी पनि विश्वस्त नहुने, गणतन्त्रको विकल्प खोज्ने राजावादी भनौँ अथवा विकल्पवादीहरू पनि विश्वस्त नहुने अवस्थामा आज देश पुगेको छ र यसको समाधान के हो? आजको चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटासँग नेवा समुदायबाट आन्दोलन गर्नुपर्छ र नेवारहरूलाई काठमाडौँको खाल्डोलाई जुरुक्कै उठाउनुपर्छ भनेर अघि बढिरहनुभएका विजय खड्गी दुवैजनासँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। म दुवैजनालाई चुरो बहसमा स्वागत गर्छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
नमस्कार नमस्कार।
म गुरु गोविन्दबाट सुरुवात गर्छु। यहाँहरूले धेरै भयो, कहिले कहिले ख्याल ख्यालले पनि स्याल पल्टिन्छ भन्छन्, नपत्याउने खोलाले पनि बगाउँछ भन्छन्। तपाईँहरू आन्दोलन गर्न थालेको, तपाईँ त भर्खर भर्खर सडकमा आउनुभयो होला, तर विकल्प खोज्न थालेको लामो समय भयो। हुन त अनौपचारिक कुराकानीमा भन्नुभयो 74 सालमा राजा भनेर राजाको नामबाट खेलकुद आयोजना गर्ने हिम्मत गर्ने मान्छे म हुँ, कसैले नगर्दा भन्नुभयो। यो यस्तै तपाईँहरूले चाहिँ हामी गणतन्त्र ढाल्छौँ, गणतन्त्र र यो नेताहरूले जनतालाई दुःख दियो भनिरहने, उनीहरू पनि ढल्छ कि भनेर डराइरहने, न तपाईँहरूले ढाल्न सक्ने न उनीहरूले जोगाउन सक्ने, कस्तो बिचको अवस्थामा आएर अड्क्यो। समाधान के हो त? अब मैले यहाँबाट सुरुवात गरेँ।
यो व्यवस्थाको विकल्प हामी प्रतिक्रान्तिमा जानुपर्छ, पछाडि फर्किनुपर्छ।
त्यो प्रचण्डको भाषा बोल्नुभयो नि त प्रतिक्रान्ति भने,
सुन न, प्रचण्डको भाषा होइन, हुने नै त्यही हो। हामी 47को संविधानभन्दा विकल्प केही गर्न सक्दैनौँ। राज्य हिजो 47को संविधान हुँदा विकास पनि भएको थियो, केही सुधार पनि भएका थिए, राजा र जनता एक ठाउँ बसेको अवस्था पनि थियो, राजनीतिक दल पनि त्यसमा हटाएको थियो। अहिले 62-63 पछि प्रतिबन्ध भएको छ, एउटाले अर्कालाई बाइप्स गर्ने, एउटाले अर्कालाई प्रतिबन्ध गरेर आफू अगाडि बढ्ने। अहिले तपाईँलाई मैले भन्नुपर्दा मैले बारम्बार भनिरहेको छु, अर्काले पठाएको खेतालाले देशलाई जोगाउन सक्छ कि सक्दैन? सक्दैन। उनीहरू हाम्रो कतिखेर रोजीरोटी खोसिने हो, कतिखेर हामीलाई चाहिँ मुक्त गर्ने हुन् भन्ने अवस्थामा पुगेको अवस्था छ। हामीले विकल्प भन्दा पनि देशमा शान्ति चाहेका हौँ।
अहिले शान्ति छैन र?
छैन, अहिले कहीँ शान्ति छैन।
शान्ति त 62-63 भन्दा अगाडि पो थिएन त। दिनमा तपाईँले रेडियो, टेलिभिजन, पत्र पत्रिकामा लास गनेर सास गनेर बस्नुपर्ने अवस्था थियो। 12 बुँदे शान्ति सम्झौता भएपछि त्यो त त्यति बेलादेखि शान्ति सुरु भयो। नेपालमा 2063 साल मङ्सिर 8 गते त शान्ति, विस्तृत शान्ति सम्झौता भयो। अस्ति संसदबाट टिआरसी विधेयक पारित भइसक्यो, कहाँ छ नि शान्ति?
तपाईँलाई मैले यो विषयमा म अलिकति अगाडि जान चाहन्छु। 2046 सालभन्दा यता आइसकेपछि तपाईँको यही राजनीतिक दल होइन मिलेर सबै कुरा गरेको, आन्दोलन गराउने यही राजनीतिक दल होइन। 52-53मा गराउने आन्दोलनको डिजाइन गर्दा यिनीहरू सबै तिनैजना होइन नि त। अहिले देश चलाएको भनेको हेर्नुहोस्, 46 सालभन्दा पछाडि राज संस्था हुँदाहुँदै पनि राज संस्थाले आफ्नो लाई साइडमा राखेर तपाईँहरू गर्नुहोस् है भनेर दिएको हो नि त, होइन र? 62-63 जनआन्दोलन भयो, 62 के अरे 52-52मा जनआन्दोलन सुरु भयो। जनआन्दोलनमा पनि यिनीहरू भयो, कसले टाउको मूल्य तोके कसले? शेरबहादुरले होइन।
राजनीतिमा शत्रु र मित्र भन्ने नै हुँदैन, कहिले मित्र शत्रु, कहिले शत्रु मित्र भइदिन्छ। यो त राजनीतिमा सामान्य खेल हो।
त्यही सामान्य खेलले त जनतालाई डुबायो त। त्यही सामान्य खेलले चाहिँ यहाँ जनतालाई अगाडि बढाउने कोसिसमा गएन कि जनता सिद्ध्याउने कोसिसमा चाहिँ गयो कि। जस्तो तपाईँको हिजो त्यही मान्छेको टाउको मूल्य तोक्ने मान्छे आज त्यही मान्छेसँग घाँटी जोडेर बसिरहेको छ। अहिलेसम्म आइसक्दा नेपालमा चाहिँ शान्ति तपाईँ देख्नु भएको छ भने दैनिक विदेशबाट लास आउने त्यत्तिकै छ, यहाँ डिप्रेसनमा गएर मान्छेले एउटालाई अर्कालाई मार्ने त्यत्तिकै छ। त्योभन्दा बढी कहाँ रोकिया छ? शान्ति कहाँ छ मलाई देखाउनुहोस् त।
तपाईँ उहाँको कुरामा सहमत हुनुहुन्छ?
यस्तो हो, जुन हाम्रो सबभन्दा पहिला मैले देशमा सबभन्दा ठुलो के भन्दा नेपालको चौथो अङ्ग भन्ने मिडिया हो। सबै कुरा प्रायः जस्तो नेपाली जनता र अन्तर्राष्ट्रियले थाहा पाएको भने के भन्दाखेरि हामीले हेर्ने र देख्ने सुन्ने भनेको यो चौथो अङ्ग मिडिया हो। यसमध्ये पनि के भन्न चाहन्छु भनेदेखि यो चुरो कुरोले जस्तो सबै मिडियाले यसरी नै इन्टरभ्यू लिने र बहस गराउने हो भने जनताको जनजीविका सुरु भइसकेको हुन्थ्यो।
यो नेताहरू नेपालमा
गर्नुभएको छ त साथीहरूले, अरू मिडियाले पनि गर्नुभएकै छ, मलाई मात्रै त्यो तपाईँले
नेपालमा नरहने स्थिति होइन। मैले ठुलो बनाउनु खोजेँ होइन, आफूले देखेका आफूले भोगेका कुराहरू भन्नुपर्छ। त्यो गर्यो गरेन आफ्नो ठाउँमा रह्यो होला, गरे होला, तर यतिको बस गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो। उहाँले भन्नु खोजेको के भन्दाखेरि तपाईँले भने जस्तै आन्दोलन त भयो, यसो हेऱ्यो अहिलेको सत्ता परिवर्तन जस्तो देखियो, गणतन्त्रवादीहरू अब हामी परिवर्तन चेन्ज हुने भयो, अब के गर्ने भन्ने डर मात्र होइन, यिनीहरूले सुरुवालमा पिसाब फेरिरहेछ। यिनीहरूको मुटुमा कतिखेर मुटु फुट्छ थाहा छैन। उहाँहरूले सायद मैले सुने अनुसारले एउटा नेता 5जना नेतामध्ये 5जनाले 13देखि 14वटा औषधि विदेशी औषधि खान्छन् रे। नसाको, तपाईँको दिमागको, तपाईँको सुगर प्रेसर जे जे छन् नि एनर्जी औषधि खान थालिसक्यो। किन भन्दाखेरि 2007 सालदेखि आजसम्म नेपाली काङ्ग्रेस के सरकारमा छैन कि एमाले छैन, माओवादी त 52 सालमा आए, यिनीहरू पनि थिए, तर माओवादी 52 सालबाट आए हो प्रत्यक्ष रूपमा। त्योभन्दा अगाडि यिनीहरू कहाँ थियो भन्दा मसाल भन्ने थियो, तर पार्टी त पार्टी हो। माओवादी आइसकेपछि अब देशमा के भयो भन्दाखेरि हिजो 60 सालमा चलाउने र 46 सालमा चलाउने र 52 53को विद्रोहले चलाउने एक ठाउँमा बसेर 5जना नेतृत्व, सेरे, प्रचण्ड, केपी ओली, माकुने, बाबुराम भट्टराई। आजसम्म उहाँहरूले कतिपटक प्रधानमन्त्री खानुभयो, प्रधानमन्त्री खाएर उहाँहरूले गर्नुभयो के? देशमा जनतालाई आजसम्म स्वास्थ्य, शिक्षा, रोजगारको कुनै पनि नीति बनाउनु भएको छ भन्दा उहाँहरू नेपालमा जन्मेका बच्चा, नेपालमा जन्मेको भयो, हुर्किएको चाहिँ विदेशी हो। अहिले यिनीहरू भने विदेशी खेताला हुन्।
होइन, तपाईँ सुन्नु न, सुन्नु, तपाईँले यिनीहरूको रिस गर्ने कि यिनीहरूलाई सत्ताबाट हटाउने?
सुन्नुहोस् मेरो कुरा सुन्नु हो। म होइन,
35 वर्षदेखि यिनीहरू बन्दुक देखाएर तपाईँलाई घाँटी समाएर तपाईँको हात समाएर भोट हालेर जितेर आएका होइनन्, जनताले चुनाव जिताएर आएका हुन्।
म भन्दैछु,
46 सालपछिको परिवर्तनपछि 48देखि 81सम्म आउनुभयो भने 79 सालसम्म 7 पटक निर्वाचन भएको छ, जनताले मत हालेर पठाएको छ नि त। अब तपाईँ के गर्नुहुन्छ भित्तामा टाउको ठोकेर?
सुन्नुहोस् न, जनताको मत कसरी गयो भन्ने कुरा पहिला सुन्नु न। नेपालमा जनताको मत तपाईँले चितवनमा प्रचण्ड हार्दाखेरि कति दिनसम्म भोट नगनिकन उसलाई चुनाव जितायो। आफ्नै छोरी चुनावमा हार्दाखेरि मेरो बनाउनको लागि कतिचोटि त्यो चुनाव रोकियो।
त्यो त जहिले पनि सक्नेले, जसको शक्ति उसकै भक्ति त।
सुन्नु, तपाईँले भोटबाट भन्नुभयो नि, भोटबाट होइन, यो भोटबाट होइन, गुन्डाको शैलीबाट गरेको। यो गुन्डा शैली अन्त्य भयो। विगतमा गुन्डा शैली थियो, बन्दुक देखाउने यताउति। अहिले चाहियो भने नेपाली जनतालाई बन्दुक चाहिँदैन, बन्दुकसँग लड्ने दिमाग बनाइसकेको छ नेपाली जनतासँग। हिजो कुनै कार्यकर्ता थिए होला, कुनै परिचालित थिए होला, अब जनताले के बुझ्यो भन्दाखेरि नेपालमा युवाहरू टक्रक्कै सिद्धिनु बित्तिकै गाउँतिर आफ्नो आमा बाउको पीडा देखेर अब नेपालमा यो दल होइन, यो नेता होइन, यो विदेशी खेताला भन्ने सबैले चिनिसक्यो। विदेशी खेताला भन्नु खोजेको के भन्दा विदेशबाट जे भन्ने त्यो बाहेक गर्न नसक्ने नेपाली हुन् यिनीहरू। तर यिनको नागरिकता हरेक नेताहरूको सायद मेरो विचारमा 2-3टा नागरिकता होला। यिनको छानबिन गर्नुको लागि यो सत्ता र व्यवस्था परिवर्तन नगरिकन हामीले केही पनि गर्न सक्दैनौँ होइन।
अब गुरु गोविन्द उहाँले भन्नुभयो नि सत्ता र व्यवस्था परिवर्तनको कुरा गर्नुभयो र नेताहरूमाथि उहाँले निर्मम प्रहार पनि गर्नुभयो, विदेशी खेताला दलाल जम्मै भन्नुभयो। रिस उठ्दैमा, झोक चल्दैमा, आफू सत्तामा जान नसक्दैमा, आफूले सत्ताको चास्नी चाख्न नपाउँदैमा अरूले खायो भनेर रिस गरेर हुन्छ कि कुनै विधि हुन्छ, प्रक्रिया हुन्छ? तपाईँहरूको आन्दोलनले भ्यागुताको धार्नी जस्तो धार्नी पुर्याउन नसक्ने, माइती घरमा 5-7 जना मान्छे देखिने, 1000 जना मान्छे पनि पुर्याउन हम्मे हम्मे हुने, अनि त्यसले परिवर्तन हुन्छ गुरु?
एउटा कुरा के हुन्छ भने तपाईँ खाना पाउनु भएन भने भोलि सडकमा आउनुपर्ने आवश्यकता पर्छ, बाध्यता पर्छ नि। तपाईँलाई म यो विषयमा के भन्छु भने 46 सालदेखि यता अहिले नेपालमा 5 वर्ष चुनाव, 5 वर्ष सरकार कसैले चलाएको रेकर्ड छ र?
छैन।
दुई तिहाईको हाराहारीमा ल्याउँदा पनि कसैले चलाउन सकेन। यिनीहरू मिलेर सरकारमा खान जाने, भ्रष्टाचार गर्न मिल्ने, राम्रो काम गर्न कहिल्यै मिल्न नसक्ने, अनि यिनीहरूबाट हामीले आशा के गर्ने र उनीहरूको कार्यकर्ताले आशा के गर्ने? पहिलो नम्बर।
दोस्रो नम्बर उनीहरूसँग काम गर्ने हैसियत भयो भने एउटा बालेनले आफ्नो सिस्टममा काम गर्न सक्छ, उसले चाहिँ आफ्नो काम देखाइरहेछ भने नेता त एउटा प्रधानमन्त्री भनेर त त्यो त धेरै हाइएस्ट मान्छे होइन र। त्यो एउटा बालेनको पछाडि लाग्ने, एउटा व्यक्तिको पछाडि लाग्ने, सिस्टम के हो थाहा नहुने, आफ्नो एउटा चाहिँ कार्यकर्ता जोगाउन एउटा चाहिँ घरमा एउटा बाल मजदुर राखेर बस्ने चाहिँ कार्यकर्तालाई जोगाउन प्रधानमन्त्री अगाडि आउने, एउटा ठेक्का तपाईँको चाहिँ पार्किङ ठेक्का उठाउन प्रधानमन्त्री आउने भनेपछि उनीहरूको सोच कत्रो छ। अनि यिनीहरूबाट आशा गरेर हामीले परिवर्तन, तपाईँले भन्नुभयो नि दुई चारजना, जहिले पनि एक व्यक्ति नै वान म्यान आर्मी हुन्छ। कुनै पनि परिवर्तनको एक व्यक्ति नै खतरनाक हुन्छ। यो जहिले पनि सम्झिराख्नु, विश्वको इतिहासमा जुन मान्छे चाहिँ एकदम सशक्त आउँछ त्यो मान्छेले गर्छ नि। अर्को कुरा के हो भने अब नेपाली जनताले हिजो मासु र भात खाएको, मासु र भात खाएर हालेको भोट हिजो चाहिँ मैले त 52 सालदेखि भोट हालेको छैन, किनभने मैले जुन दिनदेखि राजनीतिक परिवेश छोडेँ त्यो बेलादेखि भोट हालेको छैन। अर्को कुरा तपाईँको के हो भने यहाँ भोट हाल्दा चाहिँ उपलब्धि के भयो त? काठमाडौँको जनताले खानेपानी पाएको छैन, गाउँमा रोजगार ऊ छैन, कृषि प्रणाली सबै ध्वस्त बनाएको छ। कसले बनाएको? राजाले बनाइदियो हो र? होइन नि। यो व्यवस्थाले नेपाली जनतालाई केही दिन सक्दैन है भनेर हामीले बारम्बार बोलिरहेको अवस्था छ। यदि हामीले यसलाई
होइन, हिजो राजा ज्ञानेन्द्रले नारायणहिटी छोडेर निर्मल निवास पनि होइन नागार्जुन जाँदाखेरि हाँसी हाँसी जानुभयो। उहाँको कुर्सीमा पत्रकारहरू बसेका दिन पनि आज म झलझली याद गर्छु। त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? देशमा राजा चाहिन्छ भनेर एक शब्द बोल्नुभयो। त्यति बेला राजा चाहिन्छ भन्ने अहिलेका शक्तिहरू सडकमा आइदिएर ए राजालाई नहटाउ गणतन्त्रवादीहरू, तिमीहरू विदेशीका खेताला हो, तिमीहरूले यो देशको कल्याण गर्दैनौ, राजा हटाउन हुँदैन भनेर तपाईँहरू किन आउनु भएन? तपाईँहरू माछा देख्दा दुलामा हात हाल्ने, सर्प देख्दा हात बाहिर झिक्ने, तपाईँहरू अवसरवादी होइन? कहाँ हुनुहुन्थ्यो हिजो?
हामी अवसरवादी होइनौँ। त्यतिखेर पनि हामीले राजालाई चाहिँ छोडेका थिएनौँ, अहिले पनि छोडेका छैनौँ। यो चाहिँ
तर राजा एक्लै जानुभयो त्यो सडकमा, कहीँ राजा चाहिन्छ राजा जान हुँदैन भनेर तपाईँहरू हुनुहुन्थ्यो?
सुन्नु न, एउटा हाम्रो बाबुबाजेले भन्ने गरेको छ नि, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु, यो कुरालाई चाहिँ चरितार्थ सुन्नु, अवसरवाद भन्न पाइँदैन।
यसलाई अवसरवाद भन्ने कि नभन्ने?
किन पाइँदैन भने त्यतिखेर विदेशी इसारामा चलेको यो व्यवस्थाले तपाईँ नैतिकवान थियो भने त्यो राजाको कुर्सीमा गएर पत्रकार नाच्न मिल्थ्यो कि मिल्दैन थियो मलाई भनिदिनु न। त्यति तपाईँ सिस्टमेटिक सभ्य थियो भने त्यो शालिग भत्काउन मिल्थ्यो कि मिल्दैन थियो, तपाईँ भनिदिनुहोस् त। यो व्यवस्थाले त्यो अवस्थामा तपाईँ हाम्रो माहौलमा जस्तो अहिले तपाईँलाई भनिदिन्छु म, बङ्गलादेशमा उसका कार्यकर्ता छैनन्, छन् नि, किन ओर्लेनन् सडकमा? प्रतिद्वन्द्व त्यहाँ भयो भने त्यो प्रतिद्वन्द्वले ठुलो क्षति गराउँछ होइन? राजा ज्ञानेन्द्र कति नैतिकवान हुनुहुँदो रहेछ हेर्नुहोस् तपाईँ, जसले हाँसी हाँसी आफूले खाइपाइआएको सत्ता जनता मार्नुहुन्न, नेपाली जनता मार्नुहुन्न है भनेर उहाँले छोडिदिए होइन। उहाँले चाहेको भए सेनालाई चारजना मारिदिए त्यो क्रान्ति रोकिँदैन थियो र? रोकिन्थ्यो नि होइन? उहाँले त्यो आफ्नो मानवता देखाउनु भएको। उहाँलाई त इतिहासको सबैभन्दा गर्वमा मान्नुपर्ने व्यक्ति भनेको राजा ज्ञानेन्द्र हो। ल यही अवस्थामा यहाँको अहिलेको हेर्नुहोस्, राष्ट्रपतिले अर्काको कृत्य काम गरेको छ तर मुद्दा दर्ता हुँदैन। यही हो नैतिकता। तपाईँको राजापालामा त केस त्यस्ता केस कति भएर राजपरिवारलाई चाहिँ दण्ड भएको अवस्था छ नि कि छैन?
जनता किन आयो होला त सडकमा राजाको विरुद्धमा?
त्यतिखेर जनताले गरेको आन्दोलनै होइन। तपाईँको न राज संस्था हटाउने 12 बुँदे, सुन्नु न, एकछिन एकछिन सुन्नु न, यो लाखौँ होइन, अब करोडौँ जनता सडकमा निस्किन्छ, भोलि अवस्था के हुन्छ हेर्दै जानु होला तपाईँले, त्यो व्यवस्था तपाईँले देख्नुहुन्छ।
अनि लाखौँ जनता सडकमा आउँदा जनताले गरेको आन्दोलन भएन। आज तपाईँहरू 400-500 जना सडकमा आउँदा चाहिँ आन्दोलन भयो है।
तपाईँको त्यो बेलामा दिल्लीमा यिनीहरूले नेपाल छोडेर दिल्लीमा गएर सम्झौता गर्दा न राज संस्था हटाउने छ, न हिन्दू राष्ट्र हटाउने छ, न नेपालमा संविधान सभाको चुनावको घोषणा गरिएको छ। क्षणिक भरमा यिनीहरूले गरे होइन, यहाँ आएर क्षणिक भरमा गरे हो नि। त्यो किन गरियो त भन्दा विदेशी इसारामा। अझ चाहिँ यहाँ रमाइलो लाग्दो कुरो देखिन्छ हेर्दाखेरि, हिजो सम्झौता दिल्लीमा गरे, कार्यान्वयन चाहिँ युरोप युनियनको गरे यिनीहरूले। त्यो कारणले हिजो चाहिँ दिल्लीले नै सकेसम्म म चाहिँ यसलाई सिक्किम बनाउँछु भन्ने सोचनामा उसले चाहिँ एउटा उद्दन्त रूपमा त्यो काम गरिएको थियो। पछि हुँदा हुँदै गर्दा दिल्लीलाई पनि यिनीहरूले नमानेपछि के भयो त भन्दा यिनीहरू अहिले त न व्यापारीले यिनीहरूलाई पैसा दिने अवस्था छ, न तपाईँको विदेशीले दिने अवस्था छ। यिनीहरू त अहिले पेन्डुलम कतिखेर सेफ ल्यान्डिङ भएर हामी सुरक्षित हुने भनेर खोजिरहेछन् यिनीहरूले। यदि हामी अब त्यो अवस्था चाहिँ दिँदैनौँ, ढुक्क हुनुहोस्।
विजयजी, तपाईँलाई पनि यही प्रश्न, कहाँ हुनुहुन्थ्यो? तपाईँ त काठमाडौँकै ललितपुरकै मान्छे। राजा ज्ञानेन्द्र नारायणहिटी छोडेर नागार्जुन गएको त तपाईँलाई थाहा छ होला, पक्कै पनि नजन्मिया त होइन होला त्यो बेला, 17-18 वर्ष अगाडिकै कुरा हो। अनि आज चाहिँ अलिअलि सडकमा राजा चाहियो भन्ने शक्ति आयो अथवा गणतन्त्रवादीहरू फेल भए, गणतन्त्रवादीहरूले काम गर्न नसके जस्तो देखियो, अनि सडकमा आएर चाहिँ जिन्दाबाद र मुर्दाबाद गर्नु रहनु भएको छ है।
यो यस्ता कुरामा मलाई अलिकति हाँसो पनि उठ्छ। त्यो बेला के राजालाई निकाल्यो हो र?
होइन, राजा आफै छोडेर जानुभयो, जनताको नासो
सुन्नु, राजालाई निकाले त होइन नि। राजाले हिंसा गर्नुहुन्न, नेपाली जनताको नासु नेपाली जनतालाई एकपटक हामीले 240 वर्ष हाम्रो शाह वंशले चलाएको हुनाले जनताले चाहेको चिज जनतालाई भनेर दिएको। त्यतिखेर हो आन्दोलन भएका हुन् कि सबै नेपाली जनता थियो त्यहाँ?
को थियो त?
तपाईँ आफै पनि थाहा होला तपाईँलाई।
भारतीय जनता आएको थियो। म आफै पनि सहभागी भएको हो, अहिले पश्चाताप छ अहिले।
सबै त्यो तपाईँ हामीलाई पश्चाताप कहाँनिर भन्दाखेरि त्यतिखेरको कुरालाई अहिले आएर पश्चाताप भयो त किन भयो भन्दाखेरि त्यतिखेर आन्दोलन गर्ने मान्छेको रूप हेर्नुहोस्, रूप हेर्नुहोस्, पहिला रूप त देख्नु भएको छ। 62-63 सालको आन्दोलन भने उपत्यकामा 3 दिन अन्तिम भएको होइन, सबै नेवारहरू उठेको थियो र त्यो त घरमा बसेर आवाज मात्रै उठाएका हुन्, आवाजमा आवाज जनतालाई सपोर्ट मात्रै गर्यो।
हो,
तर यो विदेशीबाट पठाएका खेतालाहरूले मान्छे विदेशबाटै पठाएर एउटा भिड बनाएर केही बिगेका अनुहारहरू अगाडि, पछाडि र अगाडि बिगेका अनुहारहरू बिचमा नदेखिने चाहिँ एजेन्टहरू पठाएका हुन्। यो एजेन्टले अब बुझिसक्यो कि नेपालमा राज संस्था भएन भने हिजो हामीले गरेको राजालाई हटाएको चिज चाहिँ नेपाली जनताले अब हामीलाई पनि एक्सन लिँदैछ भन्ने उहाँहरूले बुझिसकेपछि अलिकति एजेन्टहरू बाहेक हटेको देखिन्छ। यो कुरा तपाईँले विश्वस्त हुनुपर्छ। किन हिजो राजा हटाइयो भन्छ, राजा हटाए होइन, राजाले चाहेको के हो भन्दाखेरि हाम्रो नेपाल भूमि हाम्रै हातमा हुनुपर्छ भन्ने उहाँको उद्देश्य र सही ढङ्गले यही नेताहरूले जस्तो गरेको भए पानीको फोहोर मात्रै फाल्दा पनि त भएको थियो, गोली चलाउनु पर्थ्यो, चारवटा हेलिकप्टर घुमाइदिएको भए के राजा नरहन्थ्यो? तर त्यति स्वाभिमान राजालाई आज विभिन्न नारा लाएर यिनीहरू आफैले फसाएका हुन्। भारतसँग बसेर न राजा हटाउने नीति थियो, न संविधान सभाको चुनाव गर्ने कुरा थियो, के पनि थिएन। हरेक कुरामा राजा माथि नै छन्। तर अहिले भित्र के छ भन्दाखेरि नेपाली काङ्ग्रेसलाई पनि राजै चाहेको छ, माओवादीलाई पनि राजै चाहेको छ, एमालेलाई पनि राजै चाहेको छ। किन भन्दाखेरि राजा आउनु बित्तिकै राजासँग सहमति गर्न खोजिरहेछ। 2046 सालदेखि हामीले गरेका भ्रष्टाचार छुट्यो, 2046 सालदेखि लुटेका फुटेका जग्गाहरू सर्ट राखिरहेछ यिनीहरूले।
मैले राजासँग शर्त राखेँ, तपाईँसँग प्रमाण छ?
प्रमाण मिडियामा ब्याक ब्याक आइरहेछ त।
त्यो मिडियाका कुरालाई
होइन, मिडियालाई विश्वास गर्नुहुन्न, हामीले यो मिडियामा किन बोल्नु? तपाईँ पत्रकारै होइन, त्यसमा तपाईँको मिडियालाई तपाईँलाई विश्वास नगर्नु। मैले पत्रकारले त्यत्तिकै हावामा खिच्न पाउँछ?
मैले ओली देउबा प्रचण्डले शर्त राखिसके।
एकदम सर्ट राखिरहेछ, यो कुरा विश्वस्त हुनु। अर्को कुरा के भन्दाखेरि त्यो खेतालाहरू नेपाली भएन भनेर मैले बारम्बार भन्ने गरेका छु। नेपालमा जन्मेका विदेशमा हुर्केका, तपाईँ जन्मिनु अर्को खाँची जन्मिनु भयो, काठमाडौँमा आएर तपाईँले बच्चैदेखि काम गर्यो, कसैको छत्तर छायामा गरेको मान्छे, धर्म र कर्म दुईवटा हुन्छ नि, जन्म दिने बाउ र कर्म दिने बाउ दुईवटा हुन्छ हो। यिन चाहिँ कर्म दिने बाउ उताको भयो, जन्म दिने बाउ चाहिँ नेपाली भयो कि। त्यो भएको हुनाले यो स्थिति आएका हुन्। यो व्यवस्था अब केही दिनभित्रै, किन भन्दाखेरि यो टुच्च टुच्च आन्दोलनले गर्ने होइन। कुनै बेला तपाईँको कुनै ठाउँमा आगो लाग्ने बेलामा एउटा सलाइको काटीले बाल्ने हो कि होइन? हो, सलाइको एउटा काटीले कत्रो घर जलाइदिन्छ, कत्रो जङ्गल जलाइदिन्छ, कत्रो बिल्डिङ जलाइदिन्छ। सलाइको काटी कोरिसकेका छन्, आगो झिल्किँदैछ सबै जिल्लामा। त्यो सबै जिल्लामा झिल्केको आगो एकैचोटि बोल्दाखेरि यिनीहरू कहाँ जाने भनेर यिनीहरू सेफ लाइनमा छन्। सहकारीको कुरा आयो। हिजो नेपाली काङ्ग्रेसले रविलाई संसद भवनभित्र गृहमन्त्री हुँदाखेरि बोल्नै दिएन।
प्रमाण प्रमाण भन्यो।
आज यिनीहरूकै मान्छेको प्रमाण खै त?
अनि सबैभन्दा बढी जो सहकारीको विषयमा रविमाथि आक्रमक भए धनराज गुरुङ, उनकै 15 करोडको आइसक्यो, फेरि अर्को पनि शून्यमा आइसक्यो, एमालेको आइसक्यो।
अनि अर्को आइसक्यो, त्यो भइसक्यो।
अब मुकुल ढकाल रविको पार्टीका महामन्त्री मुकुल ढकालले रविले 95 करोड ठगेको प्रमाण मसँग छ भन्दैछ।
अब यिनीहरू
अब के हुँदैछ भन्नु त?
यो के हो भन्दाखेरि नाङ्लो ठटाएर हात्ती तर्साउने काम गर्दैछ। यो जनतालाई सबै नेताहरू भ्रष्टाचार हुन् र आँखामा धुलो छाप्ने, यिनीहरू भित्र मिडियामा झगडा गर्ने अनि हेलाउ गर्दाखेरि मिलिजुली खाने नीति हो। त्यो भएको हुनाले भन्नु खोजेको के भन्दाखेरि अब नेपाली जनता बाघ भइसक्यो है।
ल ठिक छ।
त्यो बाघले कहाँनिर हान्ने भनेर हेर्दैछ। अब अर्को कुरा के भन्दाखेरि नेपाल नागरिक बचाउ अभियान केन्द्र भनेर हामीले सुरु गरेका छौँ।
दुर्गा प्रसाईको होइन र त्यो?
उहाँको भन्दा पनि नेपाल उहाँको चाहिँ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नेपालको छ।
कस्तो है तपाईँहरू बर्खामा चिया उम्रिरहेको छ, के पैसा कमाइ हुन्छ यस्तो अभियन्ता भएर?
होइन, यहाँ सुन्नु, होइन त्यो स्याउ होइन। तपाईँले यो मिडिया कतिवटा छ
मिडिया त मेरो पेसा हो, तपाईँहरूको अभियान पेसा हो तपाईँहरूको,
तपाईँको? तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, मिडिया पेसा हो भने राष्ट्रिय मिडियालाई के भन्ने त?
त्यो पनि उनीहरूको पेसा हो, पेसै हो।
पेसै हो। ए भन्दाखेरि नेपालको चौथो अङ्ग भनेर अन्तर्राष्ट्रियले मान्ने अनि मिडिया दर्ता गरेर पेसा गर्ने
अनि तपाईँले के पेसा समाजसेवा भन्नुभएको? यो मिडिया समाजसेवा हुन्छ?
समाजसेवा होइन? किन हुँदैन?
पेसा हो, म त मेरो पेसा गरिरहेको छु, पत्रकारिता पेसा हो।
किन छ? तपाईँले पेसा गर्नु पर्दैन। यो मिडियालाई चाहियो भने राम्रोसँग गर्ने मिडियाहरूलाई जनताले त्यत्तिकै सहयोग गर्छ।
खै नेपालमा त त्यो छैन है,
किन छैन? गर्नेले गरेर खाएको छ त,
त्यस्तो दिन आओस् तपाईँहरूको आन्दोलनले।
गर्नेले गरेर खाएको छ त स्पष्ट।
म होइन गरेरै खाएको छु,
तपाईँको दिन आउँदैछ। तपाईँलाई चुरो कुरोको भन्दाखेरि मलाई मात्रै उचाल्यो भन्नुहुन्छ, कहाँ उचाल्यो? चुरो कुरो जति अहिले नेपालमा साँच्चैकै इन्टरभ्यू लिनेमा टपमा को छ तँलाई देखाउनु त?
मैले त कहाँ भन्नु, म त सबै अरू देख्छु नि म भन्दा त।
होइन होइन, यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
तपाईँले धन्यवाद छ। अब ल ठिक छ।
त्यो भएको हुनाले।
अब गुरु जस्तो उहाँले भन्नुभयो नि, उहाँले प्रष्टसित धेरै कुरा भनिसक्नुभयो। अब राजाको बारेमा उहाँले जसरी व्याख्या गरिराख्नु भएको छ, जसरी हटाइयो, जे गरियो, जहाँबाट आन्दोलन आयो, राजा अपरिहार्य हो देशलाई। राजा नभए देश नचल्ने हो नेपाल। राजा नभएका मुलुक पनि छन्, राजा भएका मुलुक पनि छन् विश्वमा। नेपालमा राजा नभई नहुने हो। जनताको छोरो जनताको छोरी राष्ट्रपति हुँदा के त्यति धेरै बिग्रिने हो? अथवा 240 वर्षदेखि राज संस्था पनि हामीले भोग्दै आएका थियौँ, त्यति बेला पनि आन्दोलन र विरोधका आवाजहरू आइरहेका थिए। राम राज्य त कहीँ पनि हुँदैन। राजा नेपालका लागि अपरिहार्य हो या होइन? अपरिहार्य हो भने किन अपरिहार्य हो?
तपाईँको विश्वमा राजा भएका देश जति शान्ति अरू कहीँ छ र?
सबैभन्दा सुखी राजा भएकै देशमा छन्, तथ्याङ्कले देखाउँछ, लक्जेमबर्ग, म मान्छु।
हो, त्यो तथ्याङ्कलाई हेर्ने हो भने राज संस्थाभन्दा बाहेक विकल्प कहीँ पनि छैन।
तर हामीले त त्यो भोग्या पनि त हो नि।
सुन्नु न, तपाईँले हामीले भोगिरहँदा पनि त त्यतिखेर त हामी शान्तिमा थियौँ नि त।
कहाँको हो?
तपाईँको 46 साल सुन्नु,
46 सालदेखि 62-63 सालसम्म जुन परिवर्तन आयो, 52देखि 62सम्म त नेपालमा राजै थिए त। द्वन्द्व त्यही बेला भएको हो, 17,000 मान्छे मरे त्यही बेला हो।
यस्तो भएको तपाईँको 2046 सालपछि राजाले जनतामा ऊ सुम्पिया होइन, अधिकार सुम्पिया होइन। राजाले त एकचोटि मात्रै हो।
तर त हो, अब तपाईँले खोजे राजा कस्तो हो?
सुन्नुहोस्,
तपाईँले 17 सालको राजा महेन्द्र जस्तो खोज्नु भएको हो कि 46देखि 62-63सम्मको राजा खोज्नु भएको हो कि अथवा राजा वीरेन्द्रको वंशविनाश भइसकेपछि 58 सालमा राजा ज्ञानेन्द्र हुनुभयो र उहाँले केही समय चाहिँ आफ्नो हातमा सत्ता लिन खोज्नु पनि भयो, 3 वर्ष म हेर्छु भनेर।
एकछिन म यसमा आउँदैछु।
तपाईँले खोजे राजा चाहिँ कस्तो हो? अब 46 सालदेखि 62 सालसम्म अथवा राजा वीरेन्द्र जस्तो राजा खोज्नु भएको हो भने अब त्यो बेला राजाको के थियो र भनिरहनु भएको तपाईँले, त्यस्तो राजा किन चाहियो?
होइन,
राजा महेन्द्र जस्तो खोज्नु भएको हो भने अब जनताले 21औँ शताब्दीमा आएर त्यस्तो राजा स्वीकार्लान् कि नस्वीकार्लान्? अथवा म दाजु जस्तो ठुलो ठुलो हेर्ने राजा होइन भनेर कम्ब्याट लाएर निस्किने राजा ज्ञानेन्द्र जस्तो खोज्नु भयो भने त्यो जनताले स्वीकार्ला कि नस्वीकार्ला? त्यहाँ छ के कुरो? कस्तो राजा खोज्नु भयो?
जनतालाई दुईवटा कुराको आवश्यकता छ। एउटा स्वास्थ्य र शिक्षा फ्री चाहियो।
त्यो त हिजो राजा हुँदा पनि त थिएन नि सर।
सुन्नु न, त्यो राजा हुँदा थिएन, राजा हुँदा कमसेकम तपाईँको 46 सालपछि 46 सालको जनआन्दोलनपछि राज संस्थाको चाहिँ पावर कमजोर भएपछि देश यस्तो अवस्था आएको हो नि, होइन र? हिजो नेपालमा रोजगारी थियो, कैयौँ मान्छे यहाँ चाहिँ बाँचिरहेका थिए, विदेश जाने सिस्टम कमजोर थियो। सुन,
यस्तो थियो नि त, तपाईँलाई अलिकति रोकेँ, 46 सालभन्दा अगाडि विदेश जाने सिस्टम नै थिएन क्या, त्यो प्रावधानै थिएन, पासपोर्ट बनाउनु पर्ने जरुरी नै थिएन, मान्छेहरू नेपालमै बस्थे, विदेश जाने त्यो परिकल्पना पनि थिएन, इन्डियासम्म जान्थे र अलिकति केही व्यवसायी मान्छेहरू, अलिकति टाठाबाठा मान्छेहरू विदेश जान्थे। 46 सालको परिवर्तनपछि त्यसपछि बनेको प्रजातान्त्रिक सरकारले विदेश गएर काम गर्न पनि पाउने, रेमिट्यान्स भित्राउन पनि पाउने, निजी क्षेत्रले टेलिभिजन रेडियो खोल्न पनि पाउने, यस्ता नियम त पछि आएका हुन् नि सर। निजी बैङ्क पनि खोल्न पाउने, त्यसपछि बैङ्कको बाढी आयो, त्यो त पछि आएको हो नि त।
तपाईँले यो भनिसक्दा हामीले यसलाई विकृति पनि भित्रायौँ नि, होइन र? मिडिया अथाह खुले, मिडियाले कतिले राम्रा काम गरे, कतिले नराम्रो काम गरे, ब्याङ्कहरू अथाह खुले। हाम्रो आवश्यकता कति हो, हाम्रो आवश्यकता हामीले मूल्याङ्कन गरेनौँ, त्यसमा कुनै अध्ययन भएन। किनभने जसले ब्याङ्क खोलेको छ, जसले इन्सुरेन्स खोलेको छ, जसले उद्योग छ, उसैले सबै कुरा एउटैले लुटिरहेको छ अहिलेसम्म। अहिलेसम्म त लुटेको अवस्था त्यही हो नि, होइन र? अर्को कुरा के हो भने राज संस्था कस्तो राजा चाहियो भनेर खोजिरहने हो भने सिस्टम जनताले बनाउने हो, त्यसमा गर्ने नेतृत्व पङ्क्तिले गर्ने हो।
नेपालमा विश्वको इतिहासलाई हेर्नुहोस्, कुनै पनि ठाउँमा विकासलाई डिक्टेटरसिपको आवश्यकता पर्छ, अनुशासित व्यक्तिको आवश्यकता पर्छ। 46 सालभन्दा यता अनुशासित मान्छे कोही भेट्नु पर्यो तपाईँले? यो मिडियामा भेट्नु भएको छ? छैन नि।
मान्छे असल हुने हो कि विधि असल हुने हो?
विधि असल हुने हो र मान्छे डिक्टेटरसिप लागू गर्न सक्ने क्षमता हुनुपर्यो। जस्तो राजा महेन्द्रको पालामा भएको विकासलाई अध्ययन गर्ने हो भने यो व्यवस्था यो अवस्थासम्म आउँदा त्योभन्दा ठुलो विकास कुनै देखिया छ र? छैन नि। र अर्को कुरा चाहिँ के हो भने तपाईँले भनेका कुरामा अहिलेसम्म आएको विकृतिलाई चाहिँ अध्ययन गर्ने हो भने यो व्यवस्थाले विकासभन्दा विनाश बढी गर्यो नि, होइन र? तपाईँको हामीसँग श्रम शक्ति छैन, रोजगार छैनन्, शिक्षा सिपमूलक छैन, हामी बेरोजगार भएर बसिरहेछौँ। जति मान्छे चाहिँ नेपालमा बस्न चाहन्छन् पीडादायक बसिरहेछन्। एउटा चाहिँ उपचार गर्न नपाएर चाहिँ मान्छेले आत्महत्या गर्नु परेको छ, आफूसँग सम्पत्ति बेचेर उपचार गर्न नसक्ने अवस्था छ। यो कसले ल्याएको? यिनीहरूले ल्याएको होइन, यो अवस्थाले ल्याएको हो नि त। राज संस्था हुँदा यो कमसेकम राज संस्था हुँदा तपाईँलाई मैले छुवाछुतको कुरा गर्नुपर्छ। 2022 सालको मुलुकी ऐनमा राजा महेन्द्रले ल्याएको छुवाछुत अन्त्य अहिले ल्याएर ट्याग लगाइयो, तपाईँ फलानु दलित हो, तपाईँले कोटा पाउनुपर्छ भनेर ट्याग लगाइयो, उहाँलाई कमजोर बनाइयो। किनभने उहाँ मैले पढेर मलाई शिक्षा मलाई राज्यले फ्री दियो भने म एजुकेसन राम्रो बनाउँछु नि, होइन र? त्यो एजुकेसनमा के भइदियो त भन्दा तपाईँले व्यापार गरियो, तपाईँको जातमा तपाईँलाई ट्याग लगाएर के गरियो भन्दा व्यापार गरियो। जुन व्यापारले आज चाहिँ डक्टर क्षेत्र त्यत्तिकै ध्वस्त बनाइएको छ, शिक्षा क्षेत्र त्यत्तिकै ध्वस्त बनाइएको छ। तपाईँको कुन क्षेत्र चाहिँ राम्रो छ मलाई बताइदिनुहोस् त।
अब जस्तो उहाँले कुन क्षेत्र राम्रो छ भनेर प्रश्न उठाउनुभयो, यो सबै 46 पछि अझ विशेष गरेर 62 63 पछि आएको विकृति विसङ्गति हो भनेर उहाँले भन्नुभयो, ठिक छ माने। अनि राजा फर्केपछि जति समस्याका चाङ यहाँ थुप्रिएका छन् अहिले, त्यो राजा एउटा राजा नहुँदै सबै भागा हुन्, राजा फर्केपछि भइहाल्छ जादुको छडी जस्तो। त्यो राजा फर्केपछि हुन्छ कसरी भनेर विश्वस्त पारिदिनु न आन्दोलनमा आउन चाहने जनतालाई।
सुन्नुहोस्, नेपाली जनताले नबुझेको केही पनि छैन। नेपाली जनताले, म्याक्सिमम् नेपाली जनताले बुझिसक्यो, बाध्य भएर विदेश पठाइरहेका छन्, होइन? तपाईँले 2046 सालसम्म हाम्रै हजुरबाउको पालोमा तपाईँलाई विदेशमा खाद्यान्न अनुदान दिन सक्ने नेपाल हो कि होइन? राजाको पालोमा हो, राजाको पालोमै हो नि। त्योभन्दा अगाडि पछाडि के थियो भन्दा 2046 सालसम्म अनुदान दिने मात्र होइन, हरेक कुराको सिस्टम थियो। एउटा पुलिसले लट्ठी ढक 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 गर्दाखेरि सही झगडा साम्य हुन्थ्यो। त्यो के हो भने सिस्टममा थिए, पुलिस आयो है भने। यो सिस्टम कसले बिगार्यो भन्दाखेरि अहिलेका विदेशी खेतालाहरूले यिनले नै त्यही पुलिसलाई सुरक्षा लिने, यिनले नै त्यही पुलिसलाई परिचालन गर्नलाई जनतालाई हान्न लाउने हो। सुरक्षा यिनीहरूले लिएर हिँड्ने, जो कि हत्याराले सुरक्षा लिएर हिँड्ने, जो कि देश बेच्नेले सुरक्षा लिएर हिँड्ने, जो कि नेपालको हरेक नाला नदी बेच्नेहरूले चाहिँ 100देखि 150 जना सुरक्षा लिएर हिँड्ने, होइन? अनि यस्ता दलालहरूले गरेको काम नेपाली जनताले नबुझेको भए यो हरेक जिल्लामा कसरी आन्दोलन सुरु हुन्थ्यो?
अनि त्यो आन्दोलन
अहिले अर्को कुरा, राजा आइसकेपछि सम्भव के छ भने विगतमा भएका कल कारखानाहरू खोलिदियो भने, मैले बारम्बार भन्ने गरेका छु, एउटा टिका भैरवभन्दा माथि ल ल 1000-1200 जना मान्छे होला, त्यहाँ एउटा सानो उद्योग खोलिदिने, एउटा कलेज खोलिदिने, एउटा हस्पिटल खोलिदिने, एउटा स्कुल खोलिदियो भने के रोजगार भएन? स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी भएन? यही लाकुरे भन्ज्याङमा तपाईँको हरेक ललितपुरभित्रको दुर्गममै यदि खोलिदिने हो भने के राजा स्थापना भएर जनताले काम पाइसकेपछि जनता आन्दोलनमा हिँड्छ? तपाईँ यो मिडिया चलाउनु जेल कहिले फुर्सद पाउनु भएको छ? सायद मलाई लाग्छ बिहानदेखि अहिलेसम्म र पिसाब फेर्न पनि फुर्सद पाउनु भएको छैन होला। आएको छ आएको छ, इन्टरभ्यू दिएको छ दिएको छ भन्दा तपाईँले जस्तो सबैले काम पायो भने विदेश किन जानु पर्यो? विदेश किन पठायो भने अब नेपाली हिन्दू राष्ट्र खारिज गरेर क्रिस्चियनलाई दिनुको लागि तयार गरेको जस्तो देखिन्छ।
कसरी के आधारमा तपाईँहरूले प्रपोगन्डा र हल्ला फैलाउनका लागि यस्ता कुराको तथ्यहीन कुरा गरेर हुन्छ भने?
यहाँ सुन्नु, के सुन्नु, यहाँ सुन्नुहोस्, किन भन्दाखेरि तपाईँको एउटा क्रिस्चियन बनेपछि उसलाई सबै चिजको फ्री जस्तो देखिन्छ। उहाँहरूको सिस्टमै के छ, 100 जना जम्मा भयो, एउटा बिरामी भयो, 500-500 रुपियाँ उठाउने, हलेलुया हलेलो हलेलुया हले गर्ने, हलेलुबाट पैसा उठाउनु 50,000को उपचार, त्यहाँबाट पुगेन भनेदेखि पास्टरले हाल्ने, पास्टरले पुगेन भने विदेशबाट सहयोग गर्ने। भन्दाखेरि नेपाली जनताले के कामै नगरेका हुन् त? नेपाली जनताको काम भएर के त्यो हलेलो भएका हुन् त? हिजो आज क्रिस्चियन हुने साथीहरूलाई म भन्न चाहन्छु, हिजो कुन ठाउँमा थियो के क्रिस्चियन भन्ने? कहाँ थियो, कुन ठाउँमा? ल अहिले त्यो क्रिस्चियन बन्ने साथीहरूलाई मेरो आग्रह के छ भने अमेरिकामा गएर हिन्दू धर्मको प्रचार गरिदेऊ त।
बनाइरहन् त त्यहाँ मूर्तिहरू बनाइरहेछन्, मन्दिरहरू बनाइरहेछन्।
सुन्नुहोस्, कम छ, कम छ, त्यो कम छ, तर यिनकै जस्तो हामीले बनाउनु त सकेन नि। त्यहाँ बनाउनलाई के गरेर गयो? नेपालमा भएका घर जग्गा खेत सबै बेचेर अमेरिका बस्नु गए। त्यो अमेरिकन नागरिक भएन, नेपाली भएन त। नेपालीले बनाएको हुन्छ त्यो, नेपालीले बनाएको हुन्छ त्यो। ग्रिन कार्ड लिइसकेपछि नेपाली होइन त त्यो, बाउ आमाको अंशै नपाउने, नेपालमा घरै किन नपाउने? बनाइसकेपछि हरेक धर्म संस्कृति हरेक कुराको अन्त्य गर्दैछन्। सायद कतै कतै मैले सुनेको 1 र 2 गते यही गोदावरी नगरपालिकामा 50,000 जना हाम्रो नेपाली दाजुभाइ आमा बा दिदीबहिनी केही थाहा नपाएकाहरूलाई बत्तिसमा दिँदैछ अरे।
बत्तीसमा भने के हो?
बत्तिसमा भने क्रिस्चियन बनाउनु, हिन्दू पुरै परित्याग।
तपाईँले तथ्यमा भन्नुभएको छ कि
मिडियामा आएका कुराहरू मात्रै बोलिरहेका छौँ हामी। तथ्य सत्य आइरहेछ।
50,000
50,000 बनाउने म्याक्सिमम् तपाईँ त्यहाँ उपस्थित भनेको 1 देखि 1.5 लाख मान्छे उपस्थित गराउने रे। 1 र 2 गते बत्तिसमा 50,000लाई दिने रे। हेर्नु है, यो स्थिति कहाँबाट आयो भन्दाखेरि इन्डियाले एउटा रामदेव पठाएर के जडीबुटीको नाममा अलिअलि कब्जा गरे जस्तो देखियो। अहिले अमेरिका त खुल्ला रूपले आएर च्यालेन्ज गरे हेर्नु, त्यो पनि गोदावरी पवित्र ठाउँमा एक एक पटक क्रिस्चियन बनाउने भन्दा
50,000 हिन्दूलाई एकैपटक क्रिस्चियन, अनि राज्यले यो रोक्नु पर्दैन?
कहाँ राज्य
धर्म परिवर्तन गर्न नपाइने भन्ने त नियम संविधानमै छ त।
सुन्नुहोस् न, यहाँ राज्य कहाँ छ, संविधान कहाँ छ? यो संविधान संविधान भन्नुहुन्छ तपाईँ, नेपालमा कानुन छ? कानुन छ?
यो विषयमा म अलिकति बोलौँ है।
ल
कानुन छ? म एकैछिन क्लियर गर्छु, कानुन छ त। हेर्नुहोस्, सामान्य व्यक्ति दुईजना झगडा गर्दाखेरि 24 दिन, सामान्य व्यक्तिले कुनै कुरा नारा लाउँदाखेरि 24 दिन, नेताको छोराछोरीले खुकुरी हान्दा, बलात्कार गर्दा, अपहरण गर्दा, मार्दा पनि यिनीहरू गोपीचोपीमा बस्न सक्ने नेपालको कानुन हो। न्यायपालिका तपाईँको कार्यपालिका दुईटाले के गरिरहेछ? अदालतमा हेर्नुहोस्, पैसा दिन नसक्ने जस्तो सुकै मुद्दा पनि हारिन्छ र नेपाली बोल्न नसक्ने मुद्दा हारिन्छ। नेवार बोल्न सक्नेले मुद्दा कहिल्यै जित्दैन नेपाली नबोल्नेलाई। कानुन हेर्नुहोस् तपाईँ हाम्रो मुद्दा चाहिँ 10 वर्ष लाग्ने, यो भ्रष्टाचारहरूको नेता ऊ 2 दिनमा सिद्धिने भन्दा अहिले जति देश खाएका छन् यो राजा आइसकेपछि सुन्नुहोस्, हामी त काठमाडौँमा हुर्केका काठमाडौँ अहिलेसम्म हामीले विदेशलाई दान दिइरहेका छौँ।
अब तपाईँहरू चाहिँ खान पाइएन भनेर विरोध गरे हो
एउटा कुरा त गर्नुहोस्, अमेरिका जानुको लागि 50 लाख तिरेर अमेरिकन नेपाल आउन सक्छौ? ल आइज काम गर्नलाई हामी कहाँ, लाई हामी काम दिन्छौँ। तर नेपालीलाई 50 लाख रुपियाँ लिएर यिनीहरूले विदेशमा नोकर बनाउँदैछ, यिनीहरूले सक्छौ? यिनीहरूलाई त हामीले पालेका हौँ, हामीले बनाएका हौँ त नि, हामीले बनाएका हौँ। अस्ट्रेलिया जानुको लागि 30 लाख रुपियाँ तिर्छौँ हामी छोराछोरी विदेश पठाउनलाई। के अस्ट्रेलियनले आएर यहाँ 30 लाख खर्च गर्छन्? सक्छ यहाँ काम गर्न सक्छ यिनीहरू? यिनीहरूले काम गर्नु आउँदा पनि के भन्दाखेरि यही देश बेच्ने भ्रष्ट नेताहरूले कमिसनको भरमा ठेक्कापट्टा मात्रै दिने हो। मैले कतै कतै हिजो एउटा सुनेको थिएँ, एक वर्षमा विदेशी जम्मा 1700 चान्चुनजना काम गर्न आए अरे, हाम्रो नेपाली चाहिँ 6 लाख चान्चुन बाहिर गयो अरे। सुन्नुहोस्, कहाँ 1700 चान्चुन, कहाँ 6 लाख, 6 लाख इन्टु 50 लाख रुपियाँ गर्नुहोस् त। त्यो विदेश बस्ने आमा बाउको अनुहार हेर्नुहोस्। हिजो मरेको लासलाई हामी कुर्थ्यौँ, आज मरेको लासले छोराछोरी कुर्ने दिन बनाइदियो। कसले भन्दा यही गणतन्त्रले।
गणतन्त्रले?
अब 3 गते गणतन्त्र दिवस कति लाज नभएका हेर्नु।
कि मनाउनु त पऱ्यो नि 72 साल असोजमा संविधान।
होइन, यो 72 सालको संविधानै खारिज हुँदैछ। गणतन्त्र दिवस होइन, ज्यान मारा तन्त्र दिवस हो। ज्यान मारा मान्छे नेपाली जनतालाई मारेर विदेशीको खेतालाहरूको दिवस हो, त्यो विदेशी दिवस हो, नेपाली दिवस होइन। त्यसको घोर विरोध हामी गर्दैछौँ। त्यो यही आउँदो 3 गते माइती घरमा सम्पूर्ण नेपाली जनताले संविधान च्यात्ने र यो संविधान खारिज गरेर 2047 सालको संविधान ल्याउनुको लागि सम्पूर्ण नेपाली जनताहरू एक ठाउँमा बस्दैछन्। त्यो भएको हुनाले राज संस्था फर्किन्छ। राज संस्था फर्किसकेपछि विगतका कल कारखाना उद्योगहरू हामी सञ्चालन गर्छौँ, सबै नेपाली जनतालाई काम गर्ने गर्छ।
गुरु, यहाँले चाहिँ त्यो 50,000 हिन्दूलाई एकैपटक क्रिस्चियन बनाउने विषयमा चाहिँ केही आफ्नो मत राख्न खोजिरहनु भएको थियो।
तपाईँले राज्यले रोकेन भनेर सोध्नुभयो,
संविधानले त धर्मान्तरण गर्न नपाइने भन्ने त प्रस्तावनामै छ नि।
तपाईँ मलाई भनिदिनु नि त, यही संविधान लागू हुने बित्तिकै चाहिँ केपी ओलीले गएर होली वाइन खाएर चाहिँ करोड रुपियाँ पुरस्कार बोकेर आएको होइन? अनि यो व्यवस्थाको कुरा गर्ने तपाईँले के होइन? अनि यो राज्यको कुरा गर्नुहुन्छ? संविधान मान्दैन भने ओलीले मानेको छैन, केपीले के अरे तपाईँको प्रचण्डले मानेको छैन, जनतालाई चाहिँ त्यो कुरा ठोस्न पाइन्छ? तपाईँको त्यहाँ गोदावरीमा रोक्ने भन्ने कुरा त राज्यले धर्मान्तरण गर्न पाइँदैन भनेर त्यत्रो उ गरिरहेछ, ओली आफै गएर होली वाइन खाएर गएर चाहिँ उ गऱ्यो भने अनि यो व्यवस्था योले राज्य जनतालाई केही दिन्छ त? खुल्याम भएको होइन?
यो गोदावरीको कुरा सत्य हो कि हल्ला मिडियामा त कहिलेकाहीँ हल्ला पनि आउँछ।
होइन होइन, यो त उनीहरूले एडभर्टाइजै गरिरहेछ नि, तपाईँलाई त्यो उपलब्ध पनि गरौँला। तपाईँको यहाँ मैले 3-4वटा कुरालाई अध्ययन गरेको छु। म हिजोदेखि आध्यात्मिक क्षेत्रमा लागेको कारणले पनि हिजो मुगलका पालामा नि यहाँ आएर मुगलले आक्रमण गरिसक्दा फर्किँदा मरेको भन्ने एउटा रेकर्ड छ होइन? लास्टमा आउँदा नेपालमा आइसक्दा ती कुराहरू चाहिँ ध्वस्त भएको अवस्था पाइन्छ। अहिले क्रिस्चियनिटीले पनि यो एउटा अवस्थामा चाहिँ उनीहरूको अन्त्य यहाँ सुरुवात गर्दा अन्त्य हुने हो कि भन्ने एउटा चाहिँ तपाईँ विश्वमा एउटा चाहिँ मानवीय क्षतिको अवस्था भइरहेछ र उनीहरूले अहिले एकदम पेलेको अवस्था छ। जस्तो नेपालको श्री 5 महाराज भनेको त्यो हामीले चाहिँ त्यतिकै श्री 5 महाराज भनेर उ गरे होइन, हिजो भएको पदवी हो नि त्यो त विश्वले दिएको पदवीको एउटा चाहिँ ऊ हो नि त। हाम्रो झन्डा वैज्ञानिक छ, हाम्रा रङ वैज्ञानिक छन्, हाम्रो राष्ट्रिय जनावर वैज्ञानिक छ, हरेक कुरा वैज्ञानिक छ। हामीले एउटा चाहिँ उनीहरूलाई त्यो कुरा चेतना गराउन सकेनौँ। अर्को हाम्रो शिक्षा हामीले सुरक्षित गर्न सकेनौँ। यो नेपाली जनताले सुरक्षित नगरेकै हो। फेरि यो चाहिँ यो व्यवस्थाले अब नेपाली जनतालाई केही दिन सक्दैन, किनभने म आफूलाई सुरक्षित गर्न नसक्ने व्यवस्थाले के दिन्छ त नेपाली जनतालाई भन्नु?
अब राजा फर्काउने त भन्नुहुन्छ के, कसरी फर्काउनुहुन्छ भन्ने कुरा अहिलेसम्म तपाईँहरूले प्रश्न पार्न सक्नु भएन। 62-63मा आन्दोलन भयो, उनीहरूले गणतन्त्र स्थापना भनेका थिएनन्, निरङ्कुश राज संस्थाको अन्त्य भनेका थिए, संसद पुनर्स्थापना भनेका थिए। भलै त्यो अब यो कुरामा चाहिँ छलफल गर्नुपर्ने विषय नै छ कि विदेशीको षड्यन्त्र भयो अथवा कहाँबाट प्रभावित भए उनीहरूले राज संस्था नै फालेको घोषणा गरे। तर एउटा आन्दोलनमा टेकेर गरेका थिए उनीहरूले, त्यो आन्दोलनमा मान्छे पनि थिए। संविधान सभाको पहिलो बैठकले निर्णय गर्ने भने पहिलो बैठकले निर्णय गर्यो, राजा फाल्ने निर्णय गरे। एउटा लेजिटिमेट तरिकाले उनीहरूले फाले जस्तो देखिन्छ हेर्दाखेरि सरस्वती। तर राजा रहने कि नरहने भनेर त चुनावमा गएका थिएनन्, जनमत सङ्ग्रह त थिएनन्। उनीहरूले निर्वाचित भएर आएका 601 जना सांसदहरूले गरेको त्यो निर्णय हो, त्यो जनताले तिमीहरूले राजा फाल भनेर पठाएको थिएनन्, यसमा म मान्छु। तर उनीहरूले एउटा बाटो त तय गरेका थिए नि। अब राजा फर्काउने बाटो चाहिँ के हो भन्नुहोस् त?
तपाईँले भनेको कुरामा 62-63को आन्दोलनमा गिरिजा कतिजना लिएर बस्या हो त रत्न पार्कमा? कति दिन बसे?
ल जति दिन बसे पनि त्यो 58-59देखि आन्दोलन सुरु भएको थियो होला, 62-63मा आएर सफल भयो।
सुन्नु न, हो
राजा ज्ञानेन्द्र सत्तामा आउनुभन्दा अगाडि त आन्दोलन थिएन, उहाँ 58मा आउनुभयो होइन। त्यसपछि पनि अलिक पछि भएको छ, जब शेरबहादुरले चुनाव गर्न सकेनन् त्यसपछि आन्दोलन सुरु भएको छ, उनलाई असक्षम भनेर फालेपछि। यहाँ त 62-63मा संविधान सभाको चुनाव भयो, 64मा चुनाव भयो, 65मा चाहिँ जेठ 15मा गणतन्त्र घोषणा गरे यिनीहरूले। 65देखि आजसम्म हिसाब गर्नु भने 16 वर्ष भयो के।
होइन, 16 वर्षमा त्यो अवस्था बनेन नि त। जस्तो जुन अवस्था अहिले बनिरहेछ राजाको बारेमा, राजा हरेक मान्छेले के भन्छन्, राजाले बोल्दै हुन्थ्यो, गर्दै हुन्थ्यो, राजा सडकमा आइदिनु। राजा कहिले पनि सडकमा आउनुहुन्न। राज संस्थाको गरिमा अर्कै छ। नेपाली जनताले अब पीडा पाइसक्यो। तपाईँको हिजो कार्यकर्ताहरूले चाहिँ मासु र भात जसरी खाइरहेको थियो अब खान पाउने अवस्था छैन।
तर तपाईँलाई शरीरमा चिलायो भने विजयजीले आफ्नो शरीर कन्याएर त तपाईँको चिलाएको त सन्चो हुँदैन।
सुन्नु न,
राजा फर्किनु छ भने त राजा आफैले जनतासँग केही कुरा कमिटमेन्ट गर्नु पर्यो, जोडिनु पर्यो, भन्नु पर्यो, म तिमीहरूलाई साथ दिन तयार छु, तिमीहरू अप्ठ्यारोमा छौ, मैले बुझिरहेको छु, म जनताको नासो अब लिन्छु, मलाई राजा बनाएर राजगद्दीमा राख भन्न त पर्यो नि त।
होइन जनतासँग होइन, कतिपय कुरा गल्ती भएको छ नि त्यहाँ। हिजो 62-63को आन्दोलनलाई फर्केर हेर्ने हो भने नि तपाईँको संविधानभन्दा बाहिर गएर पुनर्स्थापना भएको होइन शेरबहादुर देउवा, त्यो गलत हो नि त्यो त, के होइन? अब जस्तो भएको मरेको चिज बिउतिन्छ, त्यतिखेर बिउताएको होइन।
मरेका पितृसँग त कुरा तपाईँहरू तान्त्रिक विधिले गर्नुहुन्छ त हो।
होइन, त्यो विषयमा नजानु न, तपाईँको त्यो विषय र यो विषय छुट्टै विषय हो कि। अब तपाईँको यो देशमा आउने भनेको तपाईँको अबको निर्णायक आन्दोलन भनेको जनताले गर्ने हो, राजाले नेतृत्व राज संस्थाले नेतृत्व गर्ने हो, व्यक्तिगत राजाले नेतृत्व गर्नुहुन्न, राज संस्थाले गर्छ। संस्थामा जो पनि हुनसक्छ, जसले पनि निर्णय गर्छ।
यो सबैले भने कि अब राजा आउनुभयो, नारायणहिटी सफा गरेर राख, राजगद्दीमा आउनुभयो, अब तिमीहरू गयौ गयौ, तिमीहरूको अन्तिम भोज, तिमीहरूको अन्तिम। खै त जनतालाई यसरी कति भरममा कति दिन राख्नुहुन्छ क्या? माइती घरमा तपाईँहरू यस्तो कुरा गर्न लागेको त धेरै भयो, रत्न पार्कमा यस्ता कुरा गर्न लागेको धेरै भयो क्या। कहिले कहिले अब जनताले त्यो पर्खिने समय छ? देश रित्तिसक्यो, सबै गइसक्यो विदेश, अब विदेशी आएर भरिरहेछ देश, अनि त्यो लगनपछिको पोते के काम?
सुन्नु
देशै रित्यो भने राजा फर्काएर के गर्नुहुन्छ? छिटो गर्नु न।
होइन, देश हाम्रो देश रित्तिनेवाला छैन। हाम्रो देश यस्तो देश हो जुन स्वर्गको टुक्रा हो, यहाँ जतिखेर पनि हामी उ गर्न सक्छौँ। एउटा पखरी सफा गर्न सबै चिज मिल्नुपर्छ होइन, हतियार मिल्नु पर्यो, साधन मिल्नु पर्यो, स्रोत मिल्नु पर्यो, चाहिँ जनशक्ति मिल्नु पर्यो होइन कि होइन? एक्लैले गर्दा त पखरी सफा हुँदैन।
विजयजी, कहिलेसम्म भ्रममा राख्नुहुन्छ जनतालाई भन्नु त? आज फर्किन्छ, भोलि सडकमा आएर सुत्छौँ, पर्सि ताला ताला ठोकेर नेवार समुदाय उठ्छ, ए भन्या छ भन्या छ, मान्छेका कान पाक्न थालिसक्यो क्या।
यो होइन, सुन्नुहोस् न, सुन्नुहोस् न,
बाघ आयो बाघ आयो भन्दा भन्दै एक दिन कालुको बाघ बाख्राले खाएको थाहा छ कि छैन तपाईँलाई? पछि कोही पनि आएन त्यहाँ, आऊ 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 भन्ने, अनि मान्छे घट्दै जाने, कहिले हुन्छ?
सुन्नुहोस्, हजुरलाई आफैलाई आयो कि प्रश्न, एउटा रमाइलो प्रश्न है।
ल ल, हस् हस्, हजुर,
तपाईँ एउटा पत्रकार, तपाईँ नेपाली नागरिक, आज तपाईँ नेपाल नहोला भनेर यो चिच्याएर आएन हो।
हो हो,
तपाईँले यत्रो मान्छेसँग बस गरे किन? यो हतार भयो, सबैजना मिल्नु, एक ठाउँमा बस्नु, विद्रोह गर्नु भनेर तपाईँ सिकाउनु भएको हो। यो कुरा सत्य हो, यो दायाँ छैन।
सत्य हो, छैन।
राजा हटाउनुलाई कति वर्ष यिनीहरूले राजनीति गर्यो, हामी त भर्खर 3 वर्ष भयो। 78देखि त अनि अलिकति राजालाई आवश्यकता देखे, त्योभन्दा त नेतै ठिक थियो जस्तो थियो, नेताहरूले गरेकै ठिक थियो जस्तो थियो। जब 78देखि नेताहरू के भयो, विदेशी भयो। विदेशी भइसकेपछि अब यिनीहरूलाई हल्का स्वदेशी जस्तो देखिन्थ्यो, हल्का त्यो होइन होइन, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, 62 63 पछि 78सम्म चाहिँ अलिअलि नेपाली रक्सी खान्थ्यो कि घरमा, गुभाजुको रक्सी, खड्गीको, महर्जनको रक्सी खान्थ्यो।
ए त्योभन्दा अगाडि चाहिँ स्वदेशी नै थिए, अलिक कुरा मिलेन। 62 63मा सबै विदेशी आयो भन्नुभयो, अनि
अहिले कहाँको रक्सी खान थाल्यो भने विदेशी, पानी कहाँको खान थाल्यो भने विदेशी।
तपाईँहरूले रक्सी पार्नै छान्नुभयो त
सुन होइन, रक्सी पारेर भन्नु खोजेको भने राजा किन आउँछ भने हिजोको जस्तो जनता छैन।
एला पाइन्छ र अहिले पहिलाको जस्तो।
एक नम्बर, राज संस्थाभित्र हिजो नमिल्ने साथीहरू अहिले एक ठाउँमा भएका छन्। राजा आइसकेपछि कसले के लिने भन्दा पनि जनमत सङ्ग्रह गर्ने। जनमत सङ्ग्रहबाट प्रधानमन्त्री आइसकेपछि के हुन्छ, जतिखेर चाहे त्यतिखेर हटाउन पाए, जनमत सङ्ग्रह तपाईँ पनि हुनु पाए, म पनि हुनु पाएँ। त्यो सिस्टमको लागि सिस्टम मिल्दैछ। राजाले एक शब्द बोल्ने हो भने हिंसा हुन्छ कि लाखौँ लाख मान्छे मर्छ। यो कुरा तपाईँ विश्वस्त हुनु। एक शब्द बोल्नु बित्तिकै यहाँ लाखौँ लाख, तर मर्ने बेलाको भन्दा यो 5जना नेता केमा जान्छ भने हेलिकप्टर घर अगाडि छ, सुर्र इन्डियातिर गएर बस्छ, बङ्गलादेशको जस्तो होइन। मर्ने बेला प्रशासन पनि आफ्नै दाजुभाइ, आर्मी पनि आफ्नै दाजुभाइ, सशस्त्र पनि आफ्नै दाजुभाइ। त्यो नमर्ने गरी राज संस्था फर्काउन लागेको हुनाले केही समय हामीले पर्खिनु पर्ने छ। हामीले भुस छरेका छौँ, सलैको काठी कोरिसके, पानी पर्दा पनि ननिप्ने आगो बालिसक्यो कि हामीले, पानी पर्दा पनि ननिप्ने। अब बाँकी आयो आयो नेवारहरू उठेन भने नेवारहरूको मुटुमा के भइरहेछ भन्ने कसैलाई थाहा छ? नेवारहरू कसरी उठ्छ थाहा छ? बारम्बार म भन्ने गरेका छौँ, नेवारहरू जम्मा 3 देखि 7 दिन मात्रै उठिन्छ, त्योभन्दा बढी सडकमा आउँदै आउँदैन। निर्णायक भनेको त्यो। तर फुटबल खेले जस्तै हो, पुरा अरूहरूलाई पहिला गोल हान्नु डेला डेला जस्तो सबै डिफेन्स खेल्ने क्या, हामी टोटल्ली डिफेन्स खेल्ने, दुईजना मिडफिल्डर मात्रै अगाडि बढ्ने। अहिले मिडफिल्डर मात्रै अगाडि बढिरहेछ, डिफेन्स बाहिर छ। जब डिफेन्सले बल पेलिसकेपछि अगाडि बल हान्ने त थाकिसकेको हुन्छ, त्यसपछि हान्ने हो कि ड्याङ कि ड्याङ। यो अवस्थामा नेवारहरू उठ्दैछन्। हिजो देख्नुभयो होला एउटा ज्यापो समाजले गरेको कार्यक्रम, कति थिए मान्छे, यिनले पनि उठाएन।
तर तपाईँहरू नै सँगै हुनुहुन्न।
होइन होइन होइन, यहाँ रत्न
रत्नकमल वैद्यले एउटा अभियानको नेतृत्व गरेर हिँड्नु भएको नेवार समाज भन्ने, तपाईँ एकातिर हुनुहुन्छ, अर्को एकातिर छ।
सुन्नुहोस् सुन्नुहोस् न, मैले यही कुरामा आउँदैछु। तपाईँको हजारवटा सङ्गठन एकै ठाउँमा बसेर काम गर्नु सहिलो कि सबै एकै ठाउँमा बसेर गर्नुभन्दा एकै ठाउँमा भई दाजुभाइ 9जना एउटै घरमा बस्यो भने बुढीहरू मिल्दैन, जहिले झगडा हुन्छ। हेर्नुहोस्, 9 तला घर छ, 9 तलाले 8 तलामा ठुलो झार्छन्, 8ले 7मा झार्छन्, 7ले 6मा, 6ले 5मा, लास्टमा तेरो माथिबाट मगा ठुलो झार्यो भन्ने हुन्छ। रत्नकमल वैद्यले पनि आफ्नो तयारी उसको एरियाबाट तयार गर्दैछ। अब हामीले त चोक चोकबाट गर्नु छ, टोल टोलबाट गर्नु छ, वडा वडाबाट गर्नु छ। अनि के सबै 5जना एकै ठाउँ बसेर केन्द्रले गरेर हुन्छ त? हामी त तलबाट आउँदैछौँ क्या, जमिन मुनिबाट बुरुक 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 मेलम्चीको पानी आउँदाखेरि पिच फुट्छ नि, त्यही अवस्थामा आउन खोजिरहेछ। नेवार समुदायहरू उठिसकेका छन्, अन्तिम चरणको बाँकी छ।
भने उठिसके, अब आन्दोलन अन्तिम चरणमा,
अब हिंसा गर्ने कि नगर्ने भन्ने विषय मात्रै हो। अब हामीले के भनिरहेछ, हिंसा गर्नै परे पनि गर्ने, यदि हिंसा नगरी छोड्छ भने उहाँहरूलाई सम्मान छ, संस्थापक भएर बसेर खानु, आनन्दले बस्नु, सन्यास लिनु, दुःख गर्नुभएको छ, योगदान दिनुभएको छ, जेल बसेका छन्, मान्छे मारेछन्, दुनियाँ गरेछन्, चुप लाएर बस। ए नेताहरू भन्दाखेरि अन्तिम धक्का यसरी आउँछ कि हजुरको होइन, अब भनेको एकदम 2 and 1 भन्दा 1 म्यान आर्मी पनि हुनसक्छ, सायद सबै आर्मी पनि हुनसक्छ।
अब अन्तिम धक्का तपाईँहरू दिँदै
आर्मी र प्रहरीको साथीहरू पनि तलका साथीहरू असन्तुष्टि त तपाईँले पनि सुन्नुभयो होला। 20,000 तलब खाएर 24 घन्टा ड्युटी गर्ने, एउटा सांसद चाहिँ घरमा बसेर 77,630 रुपियाँ खाने, अनि भेडा बाख्राको हलमा गएर चाहिँ खसी बजारमा जस्तो कोही म्या गर्ने, कोही भ्या गर्ने, होइन, कोही गर्ने, अनि यो नाटक जनतालाई कति दिइरहनुहोस् त होइन।
भनेपछि अब तपाईँ विश्वस्त हुनुहुन्छ।
यो त्यो नेवार समुदायहरू राज संस्था बाउ बिनाको घर अपुरो हुन्छ भन्नेमा पुगेका छन्।
ल अब अन्तिममा गुरु,
सहकारीको बारे अलिकति बोलौँ। यो सहकारीको बारेमा तपाईँ धेरै मिडियाले धेरै कुरा उठाए। सहकारीको बारेमा सहकारीलाई साँच्चै निष्पक्ष छानबिन गर्ने हो भने कुनै पनि दलका नेता बाँकी रहँदैन, सबै यसमा जोडिएका छन्, हरेक ठाउँबाट सहकारीमा जोडिएका छन्। यदि छानबिन हुने हो, सबै सहकारीका पीडितहरू एक ठाउँ उभिने हो भने 24 घन्टाभित्र हामी फाइनल गरिदिन्छौँ। सहकारीको केस 24 घन्टाभित्र सहकारी पीडित एक ठाउँ उभिनु पर्यो। तपाईँको यहाँ कुनै पनि एमाले पनि बाँकी रहँदैन, काङ्ग्रेस पनि बाँकी रहँदैन, राप्रपा पनि बाँकी रहँदैन, चाहिँ तपाईँको अहिलेको स्वतन्त्र पार्टी पनि बाँकी रहँदैन। सबैले सहकारी ठगेको छ, त्यो प्रुफ हामीसँग छ। यदि उहाँहरू एक ठाउँ उभिनुहुन्छ भने तपाईँको सहकारीको पैसा को को नेताले कति खाएछन् त्यो तत्कालै फिर्ता गर्ने अवस्था बनाउन सकिन्छ। तर उहाँहरू पीडितहरू एक ठाउँ उभिनु पर्यो। अहिले पीडितहरूलाई के गरिदिनु भएको छ त भन्दा कहिले मुद्दा ल तपाईँको यो चाहिँ उ गरिदिन्छु भनेर चाहिँ माग पुरा गरिदिन्छु भनेर लोभ देखाउनु भएको छ, कहिले कसैलाई कता बाँडिदिनु भएको छ। अहिले हेर्नुहोस् तपाईँको सहकारीमा नमुछिने मान्छे को छ ल मलाई देखाइदिनु त, कुन पार्टीको छ ल देखाइदिनुहोस्।
अब तिनजना मात्रै मुखिया नाम सार्वजनिक हुन बाँकी छ, देउबा, ओली र प्रचण्ड।
अरू सबै मुछिसके। अब तपाईँको चाहिँ यो विषयमा तपाईँको यो आन्दोलन अब उठ्ने आन्दोलन भनेको कसैले रोकेर छेकेर छेकिँदैन,
अब गन्तव्यमा पुग्यो पुग्यो होइन त?
पुग्यो। अर्को चाहिँ तपाईँलाई मैले के भन्नुपर्छ भने आज मैले यो मिडिया मार्फत चाहिँ हाम्रो ज्ञानेन्द्र सरकारले दुईवटा पूजा चाहिँ अनिवार्य गर्नुपर्ने अवस्था छ।
के के हो?
एउटा कुल पूजा, उहाँको कुल पूजा 58 सालदेखि भएको छैन। एउटा गुरु गोरखनाथको पूजा, यो साँच्चीकै धर्मले जोग्याएको देश हो। अहिलेसम्म तपाईँको यो अवस्थामा हुँदा पनि धर्मले यहाँ युद्ध हुन दिएको छैन नि, होइन? भोलि शिवताण्डव भयो भने कसैले कसैलाई रोकेर छेकेर छेकिँदैन। हरेक मान्छेले घर घरबाट जसले विकृति गरेका छन् ती मान्छेको चाहिँ सम्पत्ति लुटिन सक्छ, जसले भ्रष्टाचार गरेका छन् ती मान्छे चाहिँ आफ्नो बालबच्चा नबचिकन भाग्न सक्ने चाहिँ घाँस र बाँसको लागि तर्पिनु पर्ने अवस्था हुन्छ। यो एकदम शक्ति भएको देश हो, यो आध्यात्मिक क्षेत्रले एकदम चाहिँ रोकेको देश हो। यहाँ चाहिँ शिवको एकदम शिवत्व छ, वर्चस्व छ। यसलाई चाहिँ मेरो हरेक नेतालाई मेरो रिक्वेस्ट छ, तपाईँहरू सुध्रिनुहोस्। अहिले हामीले भन्दा नि उहाँलाई राजा चाहिएछ, किनभने देश सुधार्न सक्ने अवस्था छैन, देशमा कन्ट्रोल गर्न सक्ने अवस्था छैन, एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था छैन। उहाँहरू गएको ठाउँमा 4जना मान्छे भएको छैन। अस्ति राष्ट्रपति चाहिँ भक्तपुर गएको अवस्था हेऱ्यौँ हामीले, कतिजना थिए भन्ने कुरा देखिसक्यौँ हामीले। उहाँहरूले ससम्मान हामीले गल्ती गऱ्यौँ, गल्ती चाहिँ स्वीकार्नुपर्छ। यदि गल्ती स्वीकारिँदैन भने हामी छोड्नेवाला छैनौँ। जब 62-63को जनआन्दोलनको भिजन के हो, त्यसमा गरिएको सहमति के हो, त्यो सहमति यदि यिनीहरूले पालना गर्दैन भने हामीले पनि यिनीहरूलाई पालना गर्नुपर्ने अवस्था छैन। र जनतालाई हामीले चाहिँ आह्वान गर्छौँ, हामीले माग धेरै राखेका छैनौँ। स्वास्थ्य शिक्षा फ्री होस्, रोजगारीको राज्यले ग्यारेन्टी गरोस्, 46 साल यताको सम्पत्ति, स्रोत नखोलेको सम्पत्ति हरेक व्यक्ति व्यक्तिको छानबिन गरेर राष्ट्रियकरण गरियोस्, 46 सालभन्दा यताको सम्पत्ति जुन जग्गा छ, जुन चाहिँ खोलाका जग्गा, किनारका जग्गा, सरकारी जग्गा, गुठीका जग्गा, धर्मका जग्गा, यी सबै फिर्ता गरियोस् र प्रत्येक जिल्लामा श्रम कारागार गठन गरियोस्।
गुठीका जग्गा,
हामी कैदीहरूलाई अहिले जस्तो ससुरालीमा पाले जस्तो पालेर उहाँहरूलाई राख्न सक्दैनौँ, श्रम गराएर उहाँहरू त्यो कारागारमा बस्नु परोस्। हामी भ्रष्टाचार रहित शान्ति क्षेत्र बनाउन चाहन्छौँ। हाम्रो आह्वान हो यो, होइन? हामीलाई प्रधानमन्त्री बन्नु छैन, मलाई एउटा धर्म गर्ने ठाउँ दिए पुग्छ, म धर्म गरेर बस्छु, म जहाँ पनि बस्न सक्छु। मैले एउटा मात्रै के आह्वान गरेको भने देशलाई हामी हिजो शान्ति क्षेत्र हो, विश्व नजन्मिँदा हामी जन्मिएका थियौँ। हामीले हाम्रा ग्रन्थहरूले के बताउँछ भने विश्वमा सबभन्दा मानवीय सभ्यताको सुरुवात भएको ठाउँ देखाउँछ। विश्वका पर्यटकहरू आयो भने नि हामी धेरै मान्छेलाई पाल्न सक्छौँ विश्वलाई। हामी त्यस्ता ठाउँको मान्छे, हामी हिरामाथि बसेर सुनको कचौरामा भिख मागिरहेछौँ, मलाई एक छाक खाना दे भनेर।
अब यो बन्द गरौँ, होइन?
हामी यस्तो हस्
त्यो बन्द गरौँ। हिरामाथि बसेर सुनको कचौरामा भिख माग्ने काम बन्द गरौँ, होइन?
बन्द गरौँ, एकदम बन्द गरौँ।
हस्, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ।
हस्, सुरु कुरालाई।
धन्यवाद, नमस्कार।